विराटनगरलाई चाहिँ टुरिज्मको लागि चाहिँ त्यति धेरै चिनिँदैन, घुम्ने ठाउँ छैन।
विराटनगर गेटवे नै हो, किनभने यत्रो ठुलो रिजनल एयरपोर्ट बन्दैछ, the biggest in Nepal so far. यत्रो ठुलो होटेलहरू आइरहेछ, लेमन ट्री आयो, रत्ना होटेल छँदैछ, रत्ना होटेल अगाडि म्यासिभ एउटा ठुलो होटेल बन्दैछ, किङ्सबरी बन्दैछ।
किङ्सबेरी बनिरहेछ।
हामीसित इलाम पनि कोशी प्रदेशमै छ, विभिन्न किसिमको कल्चरहरू पनि कोशी प्रदेशमै छ।
हजुर, पर्यटन वर्ष घोषणा त गऱ्यौँ, तर इभन मन्त्रीलाई पनि चाहिँ बेसी कुरा पनि थाहा नभइराख्दा।
नलेज अक्युमुलेट नगर्ने, डिटेलमा जाँदै नजाने, एकदम सर्फेस लेभलमा मात्रै डिसाइड गर्ने क्या।
अब यहाँ चाहिँ हस्पिटालिटी एजुकेसनमा पनि हुनुहुन्छ, जनशक्ति उत्पादन पनि गरिराख्नु भएको छ।
जति हामी जनशक्ति प्रड्युस गर्छौँ नि सबै बाहिरतिरको लागि प्रड्युस गरे जस्तो भइरहेको छ क्या।
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ पाथिभरामा गएर पूजा गरेर बडी मालिकाको बारेमा त उहाँले एउटा स्पिच दिँदाखेरि चाहिँ बडी मालिकामा अहिले थेग्नै नसक्ने भिड पुग्यो भन्ने सुनियो।
I think is one of the biggest brand ambassador नै भन्छु म हो।
भारतीय पर्यटकले चाहिँ अब सिभिक सेन्स छैन।
हामीलाई चाहिने इन्डियन टुरिस्ट हो, वेस्टर्न टुरिस्ट होइन।
हो।
इन्डियन टुरिस्ट बिना त हामी चल्दै चल्दैन खास।
नमस्कार, ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत छ। म विवेक दाहाल। आज हामीले स्टुडियोमा एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि पर्यटन व्यवसायी साथसाथै चाहिँ उहाँ चाहिँ हस्पिटालिटी एजुकेसनमा पनि चाहिँ पूर्वाञ्चलमा मलाई लाग्छ पायोनियर नै हुनुहुन्छ उहाँहरू। उहाँ हुनुहुन्छ रोशन थापा। उहाँसँग आज हामी पर्यटन क्षेत्र साथसाथै कोशी प्रदेशमा चाहिँ पर्यटनको सम्भावना कस्तो छ, यहाँको चुनौती के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइलाई।
Thank you भाइ, thanks for having me here.
दाइ, अब लामो समयदेखि पर्यटन क्षेत्रमा हुनुहुन्छ, हस्पिटालिटी एजुकेसनमा पनि हुनुहुन्छ। कोशी प्रदेशको पर्यटनलाई अथवा भनौँ न नेपालकै पर्यटन सेक्टरलाई चाहिँ एक हिसाबले चाहिँ बुझेको मान्छे हुनुहुन्छ। अहिले मैले जोड्न खोजेको कुरा चाहिँ कोशी प्रदेशसँग सम्बन्धित रहेको छ। कोशी प्रदेशको पर्यटन सम्भावना अथवा चाहिँ पर्यटन क्षेत्रको अवस्था चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो छ?
अब कोशी प्रदेशमा चाहिँ हाम्रो टुरिज्म अब नाम्चे बजार पनि यहीँ कोशी प्रदेशमै हो। अब हामीसित इलाम पनि कोशी प्रदेशमै छ, विभिन्न किसिमको कल्चरहरू पनि कोशी प्रदेशमै छ।
हजुर।
हिमाल माउन्टेन्सहरू पनि यहीँ नजिकै छ, बेरीटारदेखि लिएर चाहिँ इलाम फिक्कलहरू सबै हिल स्टेसन हो। हिल स्टेसन कन्सेप्टमा कोशी प्रदेश नेपालमा अरू ठाउँभन्दा धेरै अगाडि नै छ, किनभने हाम्रो त्यो एलिभेटेड हाइट छ क्या त्यो हिल स्टेसन कन्सेप्टमा गर्नलाई। त्यो चाहिँ जस्तै हामी सिक्किमको गान्तोक अथवा दार्जिलिङसित म्याचअप गर्न सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि हिल स्टेसन टुरिज्ममा चाहिँ कोशी प्रदेश अगाडि नै छ नेपालमा।
अब यति धेरै सम्भावना छ, यहाँले पनि भन्नुभयो, हामीसँग एभरेस्टदेखि लिएर हामीसँग धार्मिक पर्यटनको लागि पनि पाथिभरादेखि लिएर हलेसीदेखि लिएर यति धेरै सम्भावना भएको यो ठाउँ छ। तर कतिको हाम्रो पर्यटन विकासमा चाहिँ यसले चाहिँ योगदान दिइरहेछ अथवा चाहिँ हामीले यसलाई कतिको उपयोग गर्न चाहिँ पाइरहेछौँ जस्तो लाग्छ?
अब यसमा धेरै कुराहरू फ्याक्टर्सहरूले रोल प्ले गर्छ भाइ। अब एउटा कुरा त हामी नेपालमा चाहिँ यो too focused on central tourism जस्तो जुन क्वाड्रिल्याटरल भन्छ नि, काठमाडौँ, पोखरा, चितवन आदि इत्यादिमा जहिले पनि त्यसमा मात्रै फोकस भएको छ। त्यो सिफ्ट यतातिर सिफ्ट आउन चाहिँ त्यति उनीहरू जस्तो त्यो लेभलमा हामी नपुगेर मात्रै अपुग भएको कारणले मात्रै हो। अब यसमा इन्फ्रास्ट्रक्चर बिल्डअप प्रोसेसहरूको कुरा आउँछ, बाटो कनेक्टिभिटीको कुरा आउँछ, त्यसपछि रिजोर्ट्स होटेल्सहरूको कुरा आउँछ, त्यसपछि सर्भिस सेक्टरको एड्रेस गर्ने पनि कुरा आउँछ, जस्तै हस्पिटालिटी रिलेटेड नो how किसिमको ह्युमन रिसोर्सहरूको कुरा आउँछ। यसमा धेरै फ्याक्टर्सहरू छ। तर अहिले हामी पोजिटिभ किन छौँ भने बिस्तारै बिस्तारै बिल्डअप भएर चाहिँ गइरहेको छ। अब यसमा अब अहिले कनेक्टिभिटीमा काँक्रेभिट्टादेखि इटहरीसम्म 4 लेन अपग्रेड भइरहेछ, त्यो that itself is a positive thing भन्नु पऱ्यो। अब यहाँ एयरपोर्टको कुरा गरौँ, यहाँ चाहिँ विराटनगरको इन्टरनेसनल एयरपोर्ट अब अथवा रिजनल एयरपोर्ट।
विराटनगर एयरपोर्ट पनि अपग्रेड भइरहेछ।
अब फेरि अर्को कुरो टेक्निकल कुरो, यो एयरपोर्ट चाहिँ 16,175 स्क्वायर मिटर भनेपछि सबभन्दा ठुलो टर्मिनल बन्दैछ। अब जस्तै पोखराको 15,000 स्क्वायर फुट छ अनि भैरवाको 14,000 स्क्वायर फुट, अहिले भर्खर बनेको नेपालको अराउन्ड 14,000 त्यो सरी 13,000 स्क्वायर फुट जति छ। त्यो हिसाबले हेर्दाखेरि अब विराटनगरको एयरपोर्टले एक घन्टामा 500जना मान्छे केटर गर्न सक्छ, which itself is a very good thing. पर्यटनको हिसाबले होस् अथवा ट्रेड र कमर्सको हिसाबले होस् अथवा आवत जावत गर्ने हुन्छ नि अब मान्छेहरूको हिसाबले जे हेर्दाखेरि पनि एक स्टेप हामी फड्को मारिसकेका छौँ। अब चाहिँ दिनभरिको फ्लाइट विराटनगरले एक घन्टामा केटर गर्न सक्छ। अब यो एयरपोर्टलाई कसरी युज गर्ने, के गर्ने, अब हाम्रो हातको कुरो हो त्यो।
जस्तो एयरपोर्ट त ठुलो बन्यो, तर अब डेस्टिनेसनको हिसाबमा हेर्ने भने अहिलेको हिसाबमा हेर्ने काठमाडौँ र केही पूर्वका केही जिल्लामा मात्रै चाहिँ फ्लाइटहरू भइरहेको छ। बिचमा पोखरा पनि फ्लाइटको पनि बिचमा कुरा आएको थियो, तर त्यो पनि सक्सेस भएन।
अब रिजनल कनेक्टिभिटीको ट्राई त गरेको हो, एकचोटि पोखरा पनि उडान बुद्ध एयरले सुरु गरे जस्तो लाग्छ, तर यो के भने हाम्रो काठमाडौँको हाइली सेन्ट्रलाइज भएको कारणले जताबाट पनि खालि काठमाडौँबाटै भैरवा, काठमाडौँबाटै नेपालगञ्ज, काठमाडौँबाटै त्यो भन्ने यो ट्रेन्ड ब्रेक गर्नलाई चाहिँ अलिकति टाइम लाग्छ। अब इन्टर रिजनल फ्लाइट्स त्यति सक्सेस भएको छैन। अब हालचाल अस्ति भरतपुरबाट काठमाडौँ पनि सुरु भएको थियो, फेरि त्यो मैले सुनेको हिसाबले फेरि त्यो स्टप भइसक्यो क्या। अब बिस्तारै बिस्तारै टाइम लाग्छ, तर नहुने भन्ने छैन। अब as a matter of fact अब भरे मानौँ हाम्रो स्केल अफ टुरिज्म एलिभेटेड भयो अरे यतातिर, अब भयो भने नेपालगञ्जको मान्छेहरू पनि त विराटनगर आउन सकिहाल्छ नि।
हो।
अब एयरपोर्ट राम्रो भयो, कनेक्टिभिटी राम्रो, फेरि बाटो पनि राम्रो हुँदैछ, खालि एयरपोर्टहरू मात्रै होइन, सबै एन्टायर हाइवे नै फोर लेन भइरहेछ, गर्दाखेरि स्कोप चाहिँ छ।
अब यहाँ चाहिँ हस्पिटालिटी एजुकेसनमा पनि हुनुहुन्छ लामो समयदेखि चाहिँ यहाँले चाहिँ होटललाई चाहिने, हस्पिटालिटी सेक्टरलाई चाहिने चाहिँ जनशक्ति उत्पादन पनि गरिराख्नु भएको छ। त्यो जनशक्तिहरू चाहिँ कोशी प्रदेशमै अथवा नेपालमै बढी चाहिँ कन्ज्युम भइरहेछन् कि उनीहरू विदेशमा गएर विदेश गइरहेछन् कि अथवा चाहिँ यहाँ पनि चाहिँ विभिन्न होटल व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, यहाँका होटल व्यवसायीहरूसँगको त यहाँको सम्बन्धन पनि छ, के छ यहाँको जनशक्तिहरू चाहिँ अथवा कोशी प्रदेशमा उत्पादित जनशक्ति, नेपालमै उत्पादित जनशक्तिहरू चाहिँ कतिको खपत भइरहेछ नेपालमै?
ए अब जेनरली ट्रेन्ड फेरि यहाँ के छ भने नि, जति हामी जनशक्ति प्रड्युस गर्छौँ नि सबै बाहिरतिरको लागि प्रड्युस गरे जस्तो भइरहेछ क्या, खाने कथा चाहिँ उल्टो भइरहेछ। अब यसलाई सुल्टो कसरी गर्ने हाम्रो हातमा छ होइन, बेसिकली कुरो त्यही हो। अब हामी मी बिङ अ होटेलियर, मेरो आफ्नै होटल छ यहाँ, मेरो कलेजबाट प्रड्युस गरेको स्टुडेन्टहरू मेरो होटलमा धेरै टिक्न मान्दैनन् भन्दाखेरि मलाई नै it's a very big challenge क्या, यिनीहरूलाई कसरी मोटिभेट गर्ने भने।
टिकाउनुको लागि।
अब यो हाम्रो पोलिसी पनि हामी रेमिटेन्स बेस्ड इकोनोमी भएको कारणले गर्दाखेरि स्टेटले पनि धेरै जस्तो एज अफ now चाहिँ सबैजना बाहिरै गएर काम गर्ने भन्ने किसिमको माइन्डसेट भएको छ क्या। अब यसलाई ब्रेक गर्नलाई अलिकति टाइम लाग्छ। अब बिस्तारै बिस्तारै जब हाम्रो टुरिज्म यहाँ एलिभेट हुन्छ, एलिभेट भएपछि फेसिलिटीहरू बढ्छ, अनि गर्दाखेरि यसलाई हामी स्टप गर्न चाहिँ सक्छौँ, तर टाइम चाहिँ लाग्छ, नहुने होइन। त्यही भएर हामी रेडी भएर बसिरहेछौँ।
अब अलिकति डिजिटलाइजेसनको पनि कुरा गरौँ। जस्तो संसार नै डिजिटल प्लेटफर्ममा गइराख्दा, डिजिटलाइजेसन भइराख्दाखेरि चाहिँ कोशी प्रदेशमा चाहिँ अब हामीले फिल गरेको कुरामा चाहिँ इभन हामीले होटल बुक गर्नु पऱ्यो भने पनि चाहिँ होइन, हामीले चाहिँ फोनै गर्नुपर्ने अथवा चाहिँ फोन नम्बर पनि अभाइलेबल नहुने धेरै ठाउँमा, त्यो डिरेक्टरीहरू, होटलको डिरेक्टरीहरू पनि एकदमै कमजोर हुने खालको, एसइओ नगरेको हुने होइन। डिजिटल्ली चाहिँ हामीलाई चाहिँ इभन होटल बुकिङमा पनि समस्या भइरहेको, प्लस चाहिँ डेस्टिनेसनलाई चाहिँ ब्रान्डिङ गर्नको लागि पनि चाहिँ हामीले त्यो लेभलमा ब्रान्डिङ नगरिरहेको पनि हामीले देखिरहेको छौँ। एज अ पर्यटन व्यवसायी पनि हुनुहुन्छ, स्थानीय सरकार अथवा चाहिँ प्रदेश सरकार, नेसनल यो पर्यटनसँग सम्बन्धित रहेका विभिन्न संस्थाहरूमा पनि यहाँहरूको कोर्डिनेसन होला, त्यो बेलामा चाहिँ यहाँहरूले त्यो खालको आवाज उठाउनुपर्छ भन्ने हिसाबले यहाँहरूले नै त्यो इनिसिएसन लिनको लागि चाहिँ किन सकिराख्नु भएको छैन जस्तो लाग्छ?
अब डिजिटल प्लेटफर्ममा हामी बिस्तारै बिस्तारै गइसक्यौँ, लोकली होस् या इन्टरनेसनली होस्, डिजिटल प्लेटफर्मबाट नगइकन हाम्रो बुकिङ आउने भन्ने सम्भावना छैन फ्युचरमा एउटा।
जस्तो अहिले नै हेर्ने हो भने हामीले भेरेटारमा होटल बुक गर्नको लागि चाहिँ त्यो प्लेटफर्म चाहिँ हामीले क्रिएट गर्न सकेको छौँ त। इभन भेरेटार जस्तो हाम्रो टुरिज्मको लागि चाहिँ भेरेटार भयो, इलाममै पनि होटल बुक गर्नु पऱ्यो भने अहिले पनि सकस छ, त्यो इन्फर्मेसनको सकस, त्यो डिरेक्टरीको सकस छ।
अब लोकल डिजिटल प्लेटफर्म पनि बिस्तारै बिस्तारै आइरहेछ, जस्तै अहिले खल्तीहरू आदि आदि इत्यादि, booking.com त छँदैछ। अनि बिस्तारै बिस्तारै उहाँहरू थ्रु पनि डिजिटल प्लेटफर्ममा चाहिँ होटलहरू सफ्टवेयरहरू पनि सबैले राख्न थालिसके। अब बिना होटल सफ्टवेयर कुनै पनि होटल चल्दै चल्दैन, अब फोनको भरमा हुँदै हुँदैन, सबैजनासित मोबाइल फोन छ। डिजिटल प्लेटफर्ममा हामी जाँदैनौँ भन्ने सोचाइ भयो भने हाम्रो होटल रुम बुकै हुँदैन। जस्तै हाम्रो होटल, म यहाँ रत्न होटलमा 20 to 30% booking भनेको सबै डिजिटल प्लेटफर्मबाटै हुने हो। हामी चाहिँ डिजिटल प्लेटफर्म रेडी नै भइसक्यो, यो हुनैपर्छ, यो हुन्छ। अब हेर्दै जानुहोस्, विदिन 2 इयर्स तपाईँले भने जस्तो एभ्री होटल भेडेटारको सबै होटल डिजिटल प्लेटफर्ममा हुन्छ।
कोशी प्रदेश सरकारले चाहिँ एक वर्ष अगाडि मात्रै होला पर्यटन वर्ष भनेर चाहिँ उहाँहरूले घोषणा गर्नुभएको थियो र यही स्टुडियोमा चाहिँ पर्यटन मन्त्रीलाई नै ल्याएर मैले अन्तर्वार्ता गरेको थिएँ। त्यो अन्तर्वार्तामा सुनिराख्दाखेरि चाहिँ उहाँको नाम नभनौँ, थाहा पाइहाल्नुभयो होला उहाँले, उहाँसँग चाहिँ बेसिक आइडिया पनि के थिएन भन्दाखेरि चाहिँ होटल बुक चाहिँ डिजिटली पनि गर्न सकिन्छ भन्ने खालको बेसिक आइडिया पनि थिएन। अनि त्यो लेभलमा चाहिँ एउटा नीति निर्माण गर्ने ठाउँमा चाहिँ एउटा राइट मान्छे नपुगिदिँदा अथवा त्यो मान्छेलाई गाइड गर्ने मान्छे नपुगिदिँदाखेरि चाहिँ पर्यटन वर्ष घोषणा त गऱ्यौँ, तर इभन मन्त्रीलाई पनि चाहिँ बेसिक कुरा पनि थाहा नभइराख्दाखेरि त उहाँले कसरी यो पर्यटन क्षेत्रमा काम गर्न सक्नुहुन्छ?
एउटा कुरा के, हामी चाहिँ नि हाम्रो कल्चरमा, हाम्रो सोसाइटीमा हामीले सबै कुरा एकदमै लाइटली लिन्छौँ क्या। मलाई किन यो भइरहेछ, म पनि चाहिँ यो फिल्डमा लागेको 28 वर्ष जस्तो भइसक्यो। अब 2002देखि म यहाँ लागिरहेको छु। हामी जे पनि हलुका लिन्छौँ क्या, नलेज अक्युमुलेट नगर्ने, डिटेलमा जाँदै नजाने, एकदम सर्फेस लेभलमा मात्रै डिसाइड गर्ने क्या। हरेक कुराहरू त्यस्तै भइरहेछ, त्यसले नै ब्याकफायर भइरहेछ क्या। अबुझ नलेज नभएको, आफ्नै दिमाग चलाउने, त्यो कल्चर बसेको कारणले यो कल्चरलाई, यो प्याटर्नलाई हामीले ब्रेक गर्नै पर्छ।
यो कल्चर डेभलप गर्नको लागि त मलाई लाग्छ स्थानीय सरकारले अथवा सम्बन्धित ठाउँमा बस्नुभएको मन्त्री अथवा पदाधिकारीले त यहाँहरू जस्तो व्यवसायीसँग कन्सल्ट गरेर यहाँहरूलाई यहाँहरूको एक्सपर्टाइज, यहाँको नलेज युज गर्नुपर्छ। त्यो कतिको भइरहेछ यहाँहरूको उसमा?
भाइ अब मैले धेरै ट्राई गरेँ खास अनेस्टली भन्दाखेरि। मैले आफ्नै एउटा रिपोर्ट बनाएर यो सस्टेनेबल टुरिज्म इनिसिएटिभ कसरी गर्न सकिन्छ हिल स्टेसन भन्ने कन्सेप्टमा मैले प्रदेशमासम्म त्यो रिपोर्ट पुऱ्याएँ। त्यसपछि कसैलाई पनि इन्ट्रेस्ट छैन। त्यसपछि मैले के गरेँ भने it's better to focus on my own work भनेर म त्यहाँबाट टाढा नै गएँ क्या। अब वास्तविकता यही हो। अब कोशी प्रदेश अनाउन्स भयो भन्नुभयो भाइले, कतिखेर अनाउन्स भयो भने जब हाइवे 2 लेनबाट 4 लेन जब सुरु गऱ्यो नि त्यही लेनमा अनाउन्स भयो।
हजुर, कन्स्ट्रक्सन भइरहेको
एउटा कुरा त्यो कनेक्टिभिटी नै छैन, अनि त्यहाँ फेल खाएको कारणै त्यही हो, यो धुलै धुलोबाट कोही चाहिँ हुन्छ।
हो हो।
अनि अर्को कुरो इन्फ्रास्ट्रक्चर पनि रेडी नै भएको छैन, अब ह्युमन रिसोर्समा कमी छ। अब कोशी प्रदेश जस्तो कुरो अनाउन्स गर्नलाई हामीले एटलिस्ट 5 इयर्स टाइम लिनुपर्छ क्या, तयार गर्नुपर्छ।
तयारी गर्नुपर्छ।
अब मानौँ हामीले अब 2029मा कोशी प्रदेश अनाउन्स गर्नु पर्यो हो।
फेरि भएको छ 2027मा सायद फेरि सुरु गर्ने भन्ने कुरा भएको छ।
अब चाहिँ पोसिबल, अब चाहिँ के छ भने नि, अब east west highway 4 lane हुन्छ, कनेक्टिभिटी राम्रो हुने भयो। अनि यतापट्टि होटेलहरू पनि बिल्डअप भइरहेछ। अब जस्तै विराटनगरमा नि यत्रो ठुलो होटेलहरू आइरहेछ, लेमन ट्री आयो, रत्ना होटेल छँदैछ, रत्ना होटेल अगाडि म्यासिभ एउटा ठुलो होटेल बन्दैछ, किङ्सबरी बन्दैछ।
किङ्सबेरी बनिरहेछ।
इटरीमा चाहिँ हिजो भर्खर अनाउन्स गर्नुभयो कन्फरेन्स र कन्भेन्सन सेन्टर बन्दैछ। उतापट्टि हाम्रो इन्टरनेसनल अथवा नेसनल टर्मिनल के हो, अब त्यो इन्टरनेसनल पनि हुनसक्छ रे भन्ने सुनेको थिएँ। अब रनवेलाई 2000 मिटरभन्दा माथि लग्यो भने इन्टरनेसनल भइहाल्यो। अब त्यो छ त्यहाँ भेरेटारमा यत्रो प्रपर्टीहरू बनिरहेछ। गर्दाखेरि अब चाहिँ 2029मा हामीले यदि कोशी इयर अनाउन्स गऱ्यो भने पर्फेक्टली राइट टाइमिङ हुनसक्छ अब चाहिँ।
ओके, अब यसमै लाग्दा तपाईँले बाटो बन्दैछ भन्नुभयो, त्यो बाटो चाहिँ सम्भवतः यहाँले चाहिँ भारतीय पर्यटक जो चाहिँ हाम्रो काँकरभिट्टा हुँदै आउनेहरूलाई भन्नुभयो, बिहार पनि नजिकै छ।
हो, हजुर। अब अस्तिको केस, पोखराको केस,
यो बिहार र हजुर त्यसमै आइरहेको थिएँ म, बिहारको अडियन्स, बिहारको गेस्टहरू पनि, बिहारको त्यत्रो ठुलो जनसङ्ख्या छ, यतापट्टि हामीसँग वेस्ट बेङ्गल छ होइन, त्यसलाई क्यापिटलाइज गर्नको लागि पनि हामी सकिरहेको छैनौँ एक त। अर्को भनेको चाहिँ पोखरा लगायतको ठाउँमा चाहिँ मुस्ताङमा चाहिँ यो भारतीय पर्यटकले चाहिँ अब यो सिभिक सेन्स छैन भन्ने हिसाबले यस्तो खालको भिडियोहरू आइराख्दाखेरि यसमा तपाईँको टेक के हो?
अस्ति हो, हो। अब यो वास्तवमा यो कल्चरल क्लास पनि भएको है। अनेस्टली हामीलाई चाहिने इन्डियन टुरिस्ट हो, वेस्टर्न टुरिस्ट होइन खास भन्यो भने।
हो।
किनभने इन्डियामा त्यत्रो म्यासिभ पोटेन्सियल चाहिँ इन्डियन टुरिस्टहरू। अब इन्डियन टुरिस्टहरूको कल्चर के हो, उनीहरूले के गर्छ, कसो गर्छ भन्दाखेरि त्यो हामीले एक्सेप्ट गर्नै पर्छ। अब तर रेगुलेसन त हुनसक्छ नि, इन्डियन टुरिस्ट बिना त हामी चल्दै चल्दैन खास भन्यो भने, बेकारको कुरो हो क्या। अब उनीहरूले लुगा सुकाएर गाडीमा अथवा खाना पकाएर अब के गर्ने भने रेगुलेसन जस्तै मानौँ इन्डियन टुरिस्टहरू, बसमा आउने टुरिस्टहरूलाई हामीले ठाउँ ठाउँमा चाहिँ एउटा ओपन स्पेस दिएर खानासाना बनाउनलाई एउटा चार्ज लिएर, बेसिक लिएर चाहिँ तिमीहरूलाई खाना पकाउनु छ भने त्यो ठाउँमा जाने, हाइवेमै कहीँ, अनि त्यहाँ व्यवस्थित गरेर पानी उपलब्ध गराइदिने, ग्यासहरू उपलब्ध गर्न, त्यो त सकिन्छ नि। अनि रेगुलेसनले अनि अथवा बसमा चाहिँ इन्डियन टुरिस्टहरूलाई भन्सारमा चाहिँ गाडीहरूलाई ए बाई the way अलिकति हाम्रो कल्चरको हिसाबले अलिकति यो के अरे लुगा सुकाउने नगरिदिनु अथवा ट्र्यासहरू छ भने नफ्यालिदिनु भनेर गऱ्यो भने त भइहाल्छ नि। यो अवेरनेसको मात्रै कमी कमजोरी केही पनि होइन। हामीले चाहिने भनेको अल्टिमेटली इन्डियन टुरिस्टै हो।
तर मेसेज त रङ गइरहेछ फेरि, नेपालीहरूले चाहिँ यो गर्न दिएनन् भन्ने खालको पनि गइरहेछ।
एकदमै रङ गएर होइन, त्यो चाहिँ हामीले त्यो अलिकति त्यो त्यति साह्रो त्यो त सोसियल मिडियाले गर्दाखेरि भयो, यो त होइन।
हो।
त बेसिकली पोखरालाई पनि इन्डियन टुरिस्टै चाहिन्छ, किनभने भैरवाबाट पोखरासम्म त फोर लेन त बन्यो नि। अब एउटा भाइ अर्को कुरो के छ भने नि, इन्डियनहरू they love long trip driving के आजकल, किनभने इन्डियामा पनि बाटो सबै राम्रो छ, एक्सप्रेस वेहरू छ।
हो।
इमेजिन गर्नुहोस् तपाईँ बेङ्गलोरबाट गाडी चलाएर पोखरा आउँछन्, दिल्लीबाट गाडी चलाएर एउटा गाडी हो र दिनमा 50वटा 60वटा गाडी भेटिन्छ कि दिल्लीबाट चाहिँ गाडी चलाएर फ्यामिलीहरू पोखरा गएको छ। अनि त्यो त अब त यसको मल्टिप्लायर इफेक्ट क्यालकुलेट गरौँ त, भैरवा छिरेपछि एभ्री पार्ट अफ टुरिज्म चाहिँ ग्यास स्टेसनदेखि चिया पसल सबै टुरिज्ममा गाँसेन भनेपछि त मल्टिप्लायर इफेक्ट त ठुलो छ नि यसको त। यो प्लेनमा उड्या जस्तो स्वाट्टा आएर त होइन नि। So everybody is part of tourism क्या। सो यसलाई गर्ने भनेको प्रपर रेगुलेट गर्नुपर्छ क्या हामीले। त्यो फ्युचर सोचेर रेगुलेसन गऱ्यो भने नि कुनै पनि इस्युज आउँदैन।
अब विराटनगरतिर आउँ। विराटनगरलाई चाहिँ टुरिज्मको लागि चाहिँ त्यति धेरै चिनिँदैन भनेर पनि भनिन्छ।
होइन भाइ, चिनिन्छ।
जस्तो इक्जाम्पलको लागि हामीलाई चाहिँ विराट राजाको दरबार छ भन्छौँ हामी चाहिँ।
हो,
ल टुरिज्म भन्नाले अब हेल्थ टुरिज्मको लागि चाहिँ यति धेरै मान्छे चाहिँ आँखा अस्पतालहरूमा आइरहेको छन्, मेडिकल टुरिज्म पनि छ।
हो नि, मेडिकल टुरिज्म भएन त्यो।
अब एजुकेसन टुरिज्ममा हेर्ने हो भने नेपालका विभिन्न ठाउँ, अझ भनौँ यता प्रदेश नम्बर 2बाट पनि धेरै विद्यार्थीहरू विराटनगर आइरहेछ।
छ, मेडिकल कलेजहरू छ।
तर घुम्ने ठाउँ छैन पर्यटकको लागि चाहिँ यहाँ चाहिँ अब अलिकति कमजोर छ विराटनगर भन्ने गरिन्छ। यसलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँ?
होइन भाइ, एकदम रङ हो। Biratnagar is a very good potential for gateway of tourism है। फेरि बाई the way त्यसरी सोचौँ हामी विराटनगरलाई पनि एक्सपिरियन्स एलिभेट गर्ने आवश्यकता छ क्या।
ओके,
विराटनगर गेटवे नै हो, किनभने यत्रो ठुलो रिजनल एयरपोर्ट बन्दैछ, the biggest in Nepal so far, अहिले मैले भनिसकेँ। अर्को कुरो मेडिकल कलेजहरू छ यहाँ, यत्रो धेरै कलेजहरू छ, हस्पिटालिटीदेखि लिएर IT कलेजहरू छ, आँखा अस्पताल त गेटवे नै भइसक्यो। त्यसपछि हाम्रो बोर्डर यहीँ नजिक छ, भेरीटार त्यहीँ छ।
नजिक छ।
अब त्यति मात्रै हो, हामी विराटनगर रेस्टुरेन्ट टुरिज्म हुनसक्छ, त्यो पनि त हो नि। जस्तै बिहारको गेस्टहरू आएर तपाईँको जस्तो रेस्टुरेन्ट, मेरो जस्तो होटेलमा आएर खाएर जान सक्छन् नि। कसिनोहरूको कन्सेप्ट आइरहेछ। अब कसिनोलाई पनि प्रपरली क्लिन तरिकाले हामी सोचौँ क्या, यसलाई बिगार्ने हिसाबले जुवाडी सुवाडी बिगा होइन नि, यो पनि त एउटा टुरिज्म हो। यसलाई पनि सही तरिकाले हेऱ्यो भने त ठुलो स्कोप छ नि इन्डियनहरूलाई, इन्डियन टुरिस्टहरू आएर यहाँ पैसा खर्च गर्न सक्छन् होइन, त्यो पनि त हो नि। अब लस भेगसमा लस भेगस स्ट्रिप छ, हामी विराटनगरमा पनि विराटनगर स्ट्रिप बनाऊँ न, के छ, रत्ना होटेल छ त्यहीँ, हामीमा नि मिनी कसिनो छ। मेरो होटेल अगाडि यत्रो ठुलो होटेल आइरहेको छ, उहाँहरूले त झन् 5 स्टार होटेल कसिनो बनाउँदै हुनुहुन्छ। बिग होटेल छ, अलिकति अगाडि गएपछि लेमन ट्री आइरहेछ। यो सबैमा कसिनो भयो भने कसिनो स्ट्रिप भएन र? अनि फेरि बरगाछीभन्दा उतापट्टि गयो भने तपाईँको रेस्टुरेन्ट छ, फिल गुड छ, अनि त्यसपछि बाजेको सेकुवा छ, पिज्जा छ। राति बेलुका हेर्नुहोस् त, पहिला विराटनगर कस्तो थियो, अहिले विराटनगर कस्तो छ, हामीले सोचेका थियौँ।
डेभलप भइरहेछ, यो कल्चर बसिरहेछ।
अनि किन हामी छ नि रेस्टुरेन्ट छ सबै, विराटनगर त भइसक्यो। यसलाई पोजिटिभली लिएर हामीले एउटा प्लान तरिकाले यो यस्तो फोर लेन बाटो अहिले कस्तो घिनलाग्दो भइरहेछ, यसलाई राम्रो बनाऊँ, प्रेजेन्टेसन राम्रो गरौँ, धनगढी जस्तो। अहिले बुटवल भैरवादेखि बुटवल हेर्नुहोस् त त्यो फोर लेन कस्तो छ, त्यस्तै हामीले इटरीसम्म बनाउन सक्दैनौँ। अनि इन्डियनहरू आउँदाखेरि अर्कै देश गएको, इन्टरनेसनल डेस्टिनेसन गएको जस्तो फिल गरौँ। अहिले कति युट्युबरहरूले पोखरालाई प्रमोट गरिरहेछन्, काठमाडौँलाई प्रमोट, ओहो काठमाडौँ भन्दा त कस्तो सफा, त्यस्तो हामी विराटनगरलाई त्यसरी so it's just the way we think भन्छु क्या म अङ्ग्रेजीमा भन्दाखेरि। तपाईँ पोजिटिभ भयो भने, म पोजिटिभ भयो भने everything. Biratnagar is the gateway of tourism.
हामी हुन्छौँ हुन्छ।
जस्तो यसै कुरामा चाहिँ केही समय अगाडि, केही महिना अगाडि चाहिँ जब इलेक्सनको बेला थियो, त्यतिखेर चाहिँ अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ पाथिभरामा गएर पूजा गरेर चाहिँ त्यहाँको बारेमा फोटो हाल्दा पनि चाहिँ पाथिभरामा चाहिँ एकदमै धेरै उसको ब्रान्डिङ भएको थियो भन्ने सुन्यो।
हो नि।
बडी मालिकाको बारेमा त उहाँले एउटा स्पिच दिँदाखेरि चाहिँ बडी मालिकामा अहिले थेग्नै नसक्ने भिड पुग्यो भन्ने सुनियो। यो अलि अझै हामीले चाहिँ कोशी प्रदेशमा पनि चाहिँ त्यो ब्रान्डिङ गर्नलाई, हाम्रो ठाउँलाई ब्रान्डिङ गर्न नसकिरहेका हो जस्तो लाग्छ मलाई।
एकदम एकदमै सकिन्छ। अब जस्तै बालेनजी हाम्रो prime minister itself is, I think, is one of the biggest brand ambassador नै भन्छु म, होइन?
हो
उहाँ अब अल्टिमेट त त्यही त हो नि। अब हामीले त त्यो एक्सेप्टै गर्नुपर्छ, होइन?
हो, गर्नुपर्छ।
उहाँले जे गरे पनि मान्छेहरूले चाहिँ पोजिटिभली नै लिइरहेछ क्या। जस्तै अब उहाँले अस्ति पाथिभरा गइदिनु भयो, ए पाथिभरा भन्ने पनि रहेछ, यहाँ पनि रहेछ भन्ने आइरहेछ।
हो,
सो यसलाई पनि पोजिटिभली कन्स्ट्रक्टिभ वेमा हामीले, सो हामीलाई अल्टिमेटली के गर्नु छ त? हाम्रो ठाउँलाई प्रमोट गर्ने त हो नि, जसरी होस् न, जसले गरोस् पनि प्रमोट गर्नु नै छ।
प्रमोट गर्नु हो हो।
हामीलाई अल्टिमेटली टुरिस्ट चाहियो, होइन? टुरिस्ट चाहियो, एक्जिबिसन। अब जस्तै इटरीमा ठुलो एक्जिबिसन सेन्टर बन्दैछ भने अब कन्फरेन्स र इभेन्टको अर्को फड्को माऱ्यो क्या। अब इभेन्ट टुरिज्म पनि भयो, मेडिकल टुरिज्म भयो, इभेन्ट टुरिज्म भयो, एडुकेसन टुरिज्म भयो, बिजनेस टुरिज्म भयो, त्यसपछि त्यसै डे ट्रिपर्सहरू भयो, 24 आवर्स भेडेटार गएर फिर्ता जाने, स्कोपै स्कोप छ नि यसरी हेऱ्यो भने।
डेस्टिनेसन वेडिङको लागि पनि उताबाट आउन थालेको छ। हो, नयाँ ट्रेलहरू खुलिरहेको छ, मन्दम ट्रेल खुलिरहेको छ,
अब एक्टिभिटिजहरू यस्तो भएर के अरे, त्यहीँ भेडेटारमा चाहिँ त्यो बन्जी के अरे ऊ स्काई वक खोल्यो, अनि त्यो इन्भेस्टमेन्ट त भइरहेको छैन।
स्काई वाक खुल्यो।
अब यसलाई नै यति मात्रै हो कि हामी पोजिटिभली लिनुपर्छ। सिक्किम गान्तोक हेर्नुहोस् त, अहिले दिनमा 17-18वटा फ्लाइट हुन्छ दिल्लीबाट। अहिले गान्तोकमा गयो भने एक रातमा एउटा होटेलमा मिनिमम पनि 6-7 हजार आइसी तिर्नुपर्छ। हामी यहाँ किन नबनाउने त्यस्तो? हामीले आफूले आफूलाई अन्डरमाइन किन गर्ने?
भनेपछि सिक्किम दार्जिलिङको चाहिँ एउटा अप्सन चाहिँ कोशी प्रदेश हुन सक्छ भइसक्यो।
सिक्किम दार्जिलिङ त सेचुरेटेड भइसक्यो भाइ, दार्जिलिङ त अझ सेचुरेटेड भएर त्यहाँ त अस्ति भर्खर म गएको थिएँ, फिर्ता आएको हामी, केही पनि छैन त्यहाँ, it's finished. अब भने हामी हो, हिले हो, भेडेटार, नाम्चे के अरे ऊ त्यो होमस्टे त्यहाँ भयो। अनि अहिले यो ट्रेल बेस्ड टुरिज्म पनि आइरहेछ नि स्विसहरूको, कति $50 मिलियन इन्भेस्टमेन्ट भइरहेछ। त्यो हामी पनि अलिकति इन्डाइरेक्टली इन्भल्भ छौँ त्यसमा। अब त्यस यसो यसो हेर्दाखेरि चाहिँ स्विस बेस्ड टुरिज्मले त्यत्रो ठुलो ट्रेलहरू प्रमोट गर्न खोजिरहेछ। अब चियाबारी ट्रेल छ, त्यसपछि मन्दम ट्रेल छ, त्यसपछि आएर लालीगुराँस ट्रेलहरू छ।
मन्दम ट्रेल छ।
सो हाम्रो स्कोपै स्कोप छ कि बिल्डअप भइरहेछ। अब नेक्स्ट 5 इयर्समा हामीलाई मान्छे धेरै चाहिन्छ यहाँ।
हामी अन्त्यमा छौँ। अब यो सबै कुरा राम्रो हुनको लागि चाहिँ पोलिटिकल्ली अथवा चाहिँ नीति निर्माण तहबाट पनि चाहिँ नीति बन्नुपर्छ।
हो, अब नीति निर्माण तहको मेरो नीति निर्माण तहको मान्छेहरूले अनेस्टली अकाउन्टेबल भएर डिटेलमा गएर true to themselves and true to sincerity भन्छ नि, एकदम सिन्सियर भएर एकदमै ग्राउन्डबाट जिरोबाट हामीले राइट पर्सनहरू हुन्छ नि, फेरि राइट पर्सन भन्छु है फेरि, जोसित नलेज छ, एडुकेटेड कति छ त्यस्तो मान्छेहरू यहाँ, उनीहरूलाई युज गरौँ।
तपाईँको सजेसन के हुनसक्छ नीति निर्माण तहलाई?
युज गरेर एउटा भिजन, कोशी प्रदेशको एउटा भिजन बाई 2029 भनौँ क्या, अहिले आजहरू भोलि हुँदैन। अब यो बाटो बनेपछि 2029 टुरिज्म 2029 भनेर भिजन राखौँ, रोडम्याप बनाउँ, अनि त्यसपछि त टार्गेट गरौँ न, भइहाल्छ नि, नहुने पोसिबिलिटी नै छैन।
अब यो विराटनगरमा बनिरहेको एयरपोर्टले चाहिँ यो चाहिँ गेम चेन्जर हुन सक्ने सम्भावना
100% गेम चेन्जर। यो चाहिँ फ्युचरिस्टिक प्रोजेक्ट हो, अहिले त्यत्रो लगानी गरेको छ, अब यसलाई अपरेसनमा त ल्याउनुपर्छ, यसलाई वाइट एलिफेन्ट त बनाउनु हुँदैन भाइ। अब त्यस गर्नलाई हामीले मैले भने जस्तो हामी आफूले आफूलाई एलिभेट गर्ने प्र्याक्टिस गर्नुपर्छ क्या। अब इन्फ्रास्ट्रक्चर त बन्यो नि, सरकारले बनाइदियो, अब बनाएपछि के त भनेर हामी सबै स्टेक होल्डरहरू हुन्छ नि, सरकारको स्टेक होल्डर, हामी प्राइभेट सेक्टरको स्टेक होल्डर, प्रोफेसनलहरूको स्टेक होल्डर, एउटा क्लिन थट प्रोसेसले प्रदेशको विकास गर्ने उसले हामीले बढ्यो भने हेर्दै जानुहोस्, विराटनगर अर्को 5 वर्षमा धेरै अगाडि बढ्छ। विराटनगर, भेडेटार, इलाम सबै।
हस् त, यहाँको समयको लागि र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you very much for inviting me.